छन्। बाँकी अब यहाँहरूले अब त्रिभुवन विश्वविद्यालयको शोधार्थी भनेको त तपाईँहरूले अब मेरो जानकारी पाइसक्नुभयो। र मैले संक्षेपमा यहाँहरूको बिचमा मेरो आजको प्रस्तुतिको शीर्षक अगाडि देखिसक्नु भएको छ। र एउटा टेक्निकल प्रब्लम के छ भन्दाखेरि मैले मेरो रिसर्चको इम्पिरिकल डाटा मैले सबै तयार गरेको थिएँ प्रस्तुतिको लागि, तर अहिले मेरो त्यो प्रोसेस तपाईँको चाहिँ मेरो अहिले चाहिँ पिएचडी कम्प्लिट नभइसकेको र त्यो प्रोसेस भएको हुनाले एक्सपोज नगरौँ कि भन्ने चाहिँ गुरुबाट गाइडबाट सुझाव आएपछि मेरो सुझाव दिने मेरो गाइड चाहिँ कृष्ण प्राध्यापक कृष्ण हाँसेतु हुनुहुन्छ। त्यसले गर्दा पछि फेरि गरौँला अर्को सिरिजमा भन्ने कुरा भएर मैले इम्पिरिकल डाटा चाहिँ मैले लिन सकेँ, त्यसको लागि म यहाँहरूको पहिले जानकारी गराउँछु। र मेरो शोधको उद्देश्य खास गरेर नेपालका कम्युनिस्ट पार्टीहरू पूर्व तपाईँको एमाले र अब पूर्व माओवादी भनेर मैले पहिले माओवादी र एमाले भनेको थिएँ, अहिले पूर्व भयो को जाति पहिचान सम्बन्धी तपाईँको अवधारणाको मैले चाहिँ अध्ययन गर्ने विश्लेषण गर्ने रहेको छ। त्यो सँगै अर्को मेरो दोस्रो उद्देश्य भनेको पहिचानको राजनीतिको आलोकमा मगर जातिको राजनीतिक अवस्था, विशेष गरेर 2015 सालदेखि 2070 सम्मको मैले समीक्षा गर्ने चाहिँ आफ्नो शोधको उद्देश्य रहेको छ। र मैले आफ्नो रिसर्च मेथोलोजीमा अब अघि नै भनिहाल्नुलाई मैले इम्पिरिकल तपाईँको चाहिँ अब अब्जर्भेसनमा आधारित प्राथमिक सूचना स्रोतहरूको आधारमा र द्वितीय स्रोतहरूको सम्बन्धित साहित्य तथा दस्तावेजहरू अध्ययन गर्ने यो सबैले नै यसै गर्छौँ, मेरो पनि त्यही नै छ। र अर्को चाहिँ शोधको उद्देश्य पुरा गर्न चाहिँ मैले कन्भर्जेन्ट तपाईँको प्यारालल मिक्स मेथड डिजाइन अर्थात् तपाईँको समानान्तर सम्मिलित मिश्रित विधि क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटालाई मैले फरक फरक तपाईँको चाहिँ टुल्सबाट हेरेर त्यसको चाहिँ समानता र त्यसको डिफ्रेन्सेसलाई मैले चाहिँ कम्पेयर गरेर मैले चाहिँ त्यसलाई विश्लेषण गर्नु रहेको छ। Thank you sir. र अब नेपालका कम्युनिस्ट पार्टीमा अब पहिचानको तपाईँको राजनीति भनिसकेपछि संक्षिप्तमा मैले पहिचानलाई कसरी बुझ्छौँ त भनेर यसको एउटा दार्शनिक मान्यता र विशेष गरेर मैले नेपालकै कन्टेक्समा लिएँ। किन भन्नुहुन्छ भने नेपालमा धेरै बहस चलेको र विदेशको विद्वानहरूको अथवा अरू कुरा रेफरेन्स गर्नुभन्दा पनि यहीँबाट उत्पादित कसरी हो हेर्दैछन् त भन्ने हिसाबले पनि मैले चाहिँ कतिपय सन्दर्भमा मैले यहीँ जोडेको छु। र खास गरी तपाईँ पहिचानको राजनीतिलाई चाहिँ तपाईँको मूलत सामाजिक समूहको तपाईँको राजनीतिक अवस्थालाई जनाउँछ भनेर तपाईँको कुरियन र अन्यले भनेका छन्। उन चाहिँ अब राजनीतिशास्त्रका तपाईँका चाहिँ अब यो शब्दकोश अथवा त्यसको इन्साइक्लोपिडिया लिएको मैले है। त्यसै गरी पहिचान भौगोलिक प्राचीनता तथा ऐतिहासिक प्रक्रियासँग जोडिएको शब्दावली भएकोले पहिचानको अवधारणात्मक, सैद्धान्तिक र विधिपूर्ण तरिकाले समाजशास्त्र राजनीतिशास्त्रसँग सिलसिलेवार रहेको उल्लेख गरेका छन्। यो चाहिँ मेल्सेभिकले चाहिँ होइन, खासमा सोसियोलोजिस्ट हो। र जातीय पहिचानलाई परम्परावादी दृष्टिकोणले सांस्कृतिक खासै तिनवटा तपाईँको चाहिँ यो जातीय पहिचानले हेर्ने तिनवटा सबै यहाँहरू अब रिसर्चरहरू हुन्छ। तिनवटा प्याराडाइममध्ये अब एउटा तपाईँको अब एकदम पुरातन सांस्कृतिक छन् होइन, जसले अब यो शाश्वत कुरा हो, यो अपरिवर्तनीय भन्छन्। एक थरीले तपाईँको यसले उपयोग गर्ने एउटा चाहिँ अब यो साधन हो, उपयोग गर्ने चिज हो भन्छन्। भने अब खासै निर्माणवादीहरूले चाहिँ त्यसमा मैले बाठको लिएको छु। अब पहिचानको चाहिँ भनेको ऐतिहासिक र सामाजिक रूपमा निर्मित विषय हो भनेर चाहिँ उनले भन्छन्। बाठले चाहिँ तपाईँ परम्परावादी जस्तोले पनि भन्दैनन् र तपाईँ उपयोगवादी जस्तोले पनि नभनेर यसलाई चाहिँ एउटा तपाईँको सामाजिक रूपमा अब र ऐतिहासिक रूपमा निर्मित विषय उनले मान्छन्। र अब म सिधै मेरो आफ्नो विषयमा छिरेँ। अब नेपालका कम्युनिस्ट पार्टीहरूले अब को सन्दर्भ लिनुभन्दा पहिले अब कम्युनिस्ट पार्टी जो मार्क्सवाद जसलाई आफ्नो चाहिँ मार्गनिर्देशक सिद्धान्त मान्दछ, मार्क्सले नै आफ्नो तपाईँको सन् 1848 को घोषणापत्रमा मार्क्स र एङ्गल्सले तयार पारेको घोषणापत्रमै जुन अनुपातमा एक व्यक्तिद्वारा अर्को व्यक्तिको शोषणको अन्त्य हुन्छ त्यही अनुपातमा एक जातिद्वारा अर्को जातिको शोषणको पनि अन्त्य हुनेछ भनेर उनले एउटा वर्गीय कन्सेप्टबाट अथवा इकोनोमिक डिटर्मिनिजम तपाईँको चाहिँ एउटा फिलोसफी उनले प्रतिपादन गर्दा गर्दै पनि त्यहाँ तपाईँको एउटा मेनिफेस्टो त्यति बेला मेनिफेस्टो महत्त्वपूर्ण डकुमेन्टमा यो जाति कुरा चाहिँ उनले गरेका छन्। त्यति मात्र नभएर उनले अर्को पनि भनेको छन्, जुन अनुपातमा जातिभित्रको वर्गबीचको वैरभाव बिलाउँछ त्यही अनुपातमा एक जातिप्रति अर्को जातिको शत्रुता पनि अन्त्य हुनेछ। अझ अर्को थप्छन् फेरि, अर्को जातिमाथि शोषण गर्ने स्वयं जाति पनि स्वतन्त्र हुन सक्दैन। भनेपछि यो वास्तवमा कम्युनिस्ट पार्टीले तपाईँको आफ्नो तपाईँको दर्शन प्रतिपादन गर्ने समयमै जातीय कुरा पनि त्यो युरोप जस्तो जो जर्मनको हो नि त्यहाँ यहाँको जस्तो तपाईँको चाहिँ अब हेट्रोजेनियस सोसाइटी पनि होइन, त्यस्तो समाजमा पनि उनले त्यो आजभन्दा तपाईँको चाहिँ झन्डै अब आज त 2000 तपाईँको 15 होइन, झन्डै 200 वर्ष कसरी यो कल्पना गर्यो होला नि त होइन। त्यसले गर्दा पक्कै पनि यो कुरा चाहिँ धेरै एउटा ऐतिहासिक र अत्यन्तै यो शाश्वत कुरा हो भन्ने कुरा त्यहाँ यसरी पनि हामीले अनुमान गर्न सक्छौँ। त्यसै गरी अब मार्क्सवादको दर्शनलाई धेरै तपाईँको चाहिँ राजनीतिक विषयमा यसलाई प्रसारण गर्ने काम चाहिँ लेनिनलाई जान्छ उनको यसको श्रेय, र लेनिनले धेरै उनले प्रयोगमा पनि लिए र धेरै यो जातीय कुरा गर्ने अब मार्क्सवादीभित्र चाहिँ लेनिन हुन्। उनले भन्छन् मार्क्सवादीहरूको जातीय आत्मनिर्णयको कार्यक्रम ऐतिहासिक आर्थिक दृष्टिकोणबाट राजनीतिक आत्मनिर्णय अथवा राजकीय स्टेट स्वतन्त्रता जातीय राज्यको निर्माण अतिरिक्त अरू केही हुन सक्दैन भनेर उनले सिधै तपाईँको जातिहरूको आत्मनिर्णय कुरा गर्छन्। त्यसपछि अब माओले अब जुन हामीले अब सांस्कृतिक क्रान्ति पश्चातको चिनको हामीले धेरै अब पढेका नि छौँ, जातीय सङ्घर्ष वर्ग सङ्घर्षको सवाल हो भन्छन्। अर्को तपाईँ ल्युचुन जुन उनी पनि चिनिया नै हुन्, जातीय उत्पीडनको विरुद्ध सङ्घर्ष वर्गीय उत्पीडन विरुद्ध सङ्घर्ष हो भन्छन्। भनेपछि अब यहाँ तपाईँको माओ र तपाईँको चाहिँ अब ल्युचुनले चाहिँ जातीय र तपाईँको चाहिँ वर्गीय कुराहरूलाई एकदम एक आपसमा अन्तर सम्बन्धित कुरा देखाउँछन्। र त्यसो भए अब म नेपालका कम्युनिस्ट पार्टीहरू भनेर मेरो आफ्नो शीर्षकमा सिधै छिरेँ। नेपालको कम्युनिस्ट पार्टी स्थापना 2006 सालमा भयो। 6 सालमा चाहिँ त्यति बेला पुष्पलाल श्रेष्ठले गरे है, पछि पुष्पलाल पुष्पलाल मात्रै भयो, म यसको तपाईँहरूलाई पछि भन्ने छु। उनले त आफ्नो कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमै कबिला जातिको आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक आन्दोलनलाई साथ दिने। कसले? कम्युनिस्ट पार्टीले। कबिला जाति भनेको अहिले हामी आदिवासी जनजाति भन्छौँ, तपाईँको इन्डिजिनियस पिपल्स भन्ने आएको छ अहिले, त्यसको चाहिँ नयाँ शब्द है। तर त्यति बेला कबिला भन्ने गरिन्थ्यो, कबिला जातिहरू। अर्को धर्म, जाति, वर्ग, लिङ्ग, राष्ट्रियता आदिको भेदभाव अन्त्य गर्ने भनेपछि त्यहाँ पनि फेरि यिनले अब जातिको, लिङ्गको, धर्मको विभेद अब उनले प्राथमिकता साथ राखेको छन्। सबै जातिलाई आत्मनिर्णयको अधिकार, अब मातृभाषामा शिक्षा अधिकार, अब सरकारी संस्थाहरूमा आफ्नो मातृ प्रयोग गर्न पाउनेदेखि लिएर धर्मलाई व्यक्तिगत विश्वास, किन भन्दा त्यति बेला पनि हिन्दू धर्मको दबदबा welcome आउनु चाहिँ भएको कुरा चाहिँ उनको धेरै तपाईँको पुष्पलाल श्रेष्ठको डकुमेन्टमा त्यो पाइन्छ। दोस्रो महाधिवेशन 14 सालमा भएको छ। यो 14 सालको महाधिवेशनमा पहिलो तपाईँको महाधिवेशनबाटै पारित भएको दस्तावेजको पनि विवाद हुन्छ। त्यहाँ कतिपयले तपाईँको त्यहाँ चाहिँ आत्मनिर्णयको अधिकारहरू राख्न हुँदैन, कहाँ जातिले आत्मनिर्णय अधिकार दिन्छ भन्ने पनि त्यहाँ चाहिँ अब बहस उठाउनु भएको छ। त्यसले गर्दा त्यो नेकपाको 2014 सालमा दोस्रो महाधिवेशन त भयो, त्यसले केशरजङ रायमाझीलाई महासचिव त बनायो, तर त्यसको अथेन्टिक डकुमेन्ट रहेनछ। अब तेस्रो महाधिवेशन तपाईँको 19 सालमा चाहिँ अब राजा महेन्द्रको कदमले राजनीतिक सङ्कट मात्र होइन, देशको सामाजिक, सांस्कृतिक एवं शैक्षिक जीवनमा समेत ठुलो आघात पुर्याइरहेको छ। धेरै यहाँ जातिको कुरा फेरि तेस्रो महाधिवेशनले देखिँदैन।
फोन उठायो, फोन बजिरहेको।
हजुर उठाउनुहोस्, कसैको हुनु बोलाउनुहोस् यस्तो। अनि र सबैभन्दा तपाईँको जातीय कुरा चाहिँ बाहिर गएर सबैभन्दा जातीय कुरा चाहिँ तपाईँको चौथो राष्ट्रिय महाधिवेशनमा आएको छ। हेर्नुहोस्, चौथो राष्ट्रिय महाधिवेशनमा मोहन विक्रम सिंहले तपाईँको प्रस्तुत गर्नुभएको नेकपाको चाहिँ राजनीतिक दस्तावेजमा नेपालको अल्पसङ्ख्यक बाहुन छेत्री ठकुरी यस्तै किटानी गरेर लेखेको छ डकुमेन्टमा, विशेष त शाह भनिसके राणा आदि र नेवार जातिको उच्च तबकाद्वारा बहुसङ्ख्यक जातिहरू शोषित पीडित छन्। यो जातीय शोषण र उत्पीडनको रूप आर्थिक, सामाजिक र सांस्कृतिक सबै रूपमा देखा परेको छ। जनवादी क्रान्तिले जातीय समानता, सामाजिक सांस्कृतिक विकास तथा भनेर उनले अब तपाईँको मोहन विक्रम सिंहको डकुमेन्टले सबैभन्दा धेरै नेकपाको स्थापनादेखि चौथो महाधिवेशनमा यो धेरै कुरा चाहिँ आएको छ। र त्यसपछि तपाईँको 2052 सालको तपाईँको चाहिँ नेकपा तपाईँको चाहिँ माओवादीको तपाईँको डकुमेन्टमा आउँछ। तर त्योभन्दा पहिले चौथो महाधिवेशनसम्म चाहिँ तपाईँको चौथो पाँचौँ राष्ट्रिय चौथो महाधिवेशनसम्म चाहिँ तपाईँको मोहन विक्रम सिंहको डकुमेन्टले जातीय कुराहरूलाई किटानीका साथ उसले चाहिँ त्यसलाई पहिचान गरेको छ। त्यसो भए चौथो राष्ट्रिय महाधिवेशनपछि त अब चौथो राष्ट्रिय महाधिवेशन पनि कम्युनिस्ट पार्टी धेरैवटा भएका थिए। तेस्रो राष्ट्रिय महाधिवेशनबाट तिनवटा कम्युनिस्ट पार्टी भएको छ। हेर्नुहोस्, तुलसीलाल अमात्यलाई चाहिँ महाधिवेशनले चाहिँ तपाईँको चुन्यो, तर पछि केशरजङ रायमाझीले एउटा कम्युनिस्ट पार्टी खोले, तुलसीलालले अर्को गरेर तिनवटा कम्युनिस्ट पार्टी देखिन्छ। चौथोमा आइसकेपछि त यति धेरै कम्युनिस्ट पार्टी छन् कि चौमा भन्ने कुरा त एकदम धेरै विवादित कुरा छ। त्यसपछि मोटो मसाल, पातलो मसाल, अब विभिन्न धारका होइन व्यक्ति पछि अब सबैले अब कम्युनिस्ट पार्टी, अब तपाईँको विजुक्सेले एउटा कम्युनिस्ट पार्टी, मोहन विक्रम अर्को, अर्कोले अर्को एउटा होइन, व्यक्ति पछि कम्युनिस्ट पार्टी छन्। तर मैले चाहिँ मेरो रिसर्चमा चाहिँ मेरो आफ्नो चाहिँ लिमिटेसन के छ भन्नुहुन्छ भने मैले नेकपा एमालेको र नेकपा माओवादी जो तपाईँको मूलधारको माओवादी अब अहिले त अब अर्को अवस्थामा छ होइन, र नेकपा यो एउटा वैधानिक तपाईँको चाहिँ यो संविधानलाई मानेर चुनावलाई उपयोग गर्दै तपाईँको चाहिँ अब वैधानिक तौरबाटै तपाईँको चाहिँ अब चुनावबाटै तपाईँको चाहिँ अब कम्युनिस्ट सत्ता कायम गर्न सकिन्छ भन्ने एमाले। अर्को तपाईँको चुनावी तपाईँको प्रक्रियाबाट अथवा चुनावलाई उपयोग गरेर संसदलाई उपयोग गरेर कहिले पनि कम्युनिस्ट भइँदैन भनेर तपाईँको चाहिँ एउटा चाहिँ जनयुद्धको घोषणा गर्ने, विद्रोह गर्ने पार्टी तत्कालीन तपाईँको नेकपा माओवादी, अथवा अहिले त ए नेकपा माओवादी, ए नेकपा माओवादी केन्द्र, दुनियाँभरिले नेकपा भएको छ। तर पनि मैले तत्कालीन नेकपा माओवादीको मैले चाहिँ आफ्नो तपाईँको जातीयता सम्बन्धीको मैले नीतिहरूको मैले चाहिँ अध्ययन गरेको छु। र त्यसमा अब नेकपा एमालेको जनताको बदली जनवाद जो तपाईँको मदन भण्डारीले प्रतिपादन गरेको तपाईँको फिलोसफी, यसमा के रहेछ भन्नुहुन्छ भने कुनै पनि एउटा धर्मको एकाधिकारलाई अन्त्य गरी सबैलाई धार्मिक स्वतन्त्रता र समानता प्रदान गर्ने। दोस्रोमा जाति, भाषा र वेशभूषा रहेका सबै एकाधिकार र विशेषाधिकारको अन्त्य गर्ने। भनेपछि यो के देखिन्छ भन्दा यो तपाईँको 45 सालको कुरा हो। अब त्यति बेला पनि तपाईँको पूर्व नेकपा एमाले पनि होइन, अब यहाँ चाहिँ तपाईँको चाहिँ धार्मिक तपाईँको चाहिँ एकाधिकार, जातीय एकाधिकार, भाषिक एकाधिकार रहेछ भन्ने कुरा प्रष्ट गर्छ। किनकि आफ्नो तपाईँको डकुमेन्टमै तपाईँको होइन जुन आफ्नो मूल दर्शनमै तपाईँको यो लेखिसके जनता बोले जनवादले यो लेखिसकेपछि त्यो देखिन्छ भने तपाईँको नेकपा माओवादीको तत्कालीन नेकपा माओवादीको 21औँ शताब्दीको जनवाद फेरि उनीहरूले भन्छन् वर्गीय, जातीय, क्षेत्रीय एवं लिङ्गीय उत्पीडनमा रहेका समुदायको मुक्ति भन्छ। अर्को तपाईँको आत्मनिर्णयको अधिकार सहित जातीय तथा क्षेत्रीय स्वशासन। यसरी उनीहरूले नेकपाहरूले त्यसपछि आएर चाहिँ नेकपा एमाले र नेकपा माओवादीले जातीय कुराहरू आफ्नो तपाईँको राजनीतिक दस्तावेजमा कार्यक्रमहरूमा लिएका छन्। त्यसो भए अब पहिचान के हो त? यसो मैले सम्झेँ, मैले अवधारणाको लागि मैले अघि नै भनेको थिएँ, खास गरेर मैले नेपाली कन्टेक्समा मैले यो चाहिँ पहिचानले खोज्ने गरेको छु। विदेशी विद्वानहरूको स्कलरहरूको तपाईँको रेफरेन्स सँगसँगै मैले नेपाली तपाईँको चाहिँ हाम्रो तपाईँको आफ्नो तपाईँको चाहिँ समाजमा त्यसले गर्दा सङ्घीय व्यवस्थामा संविधान अन्तर्गत राज्यद्वारा मान्यता प्राप्त तथा संस्थागत स्वरूप भएको स्वशासनको अधिकार नै स्वायत्तता हो। किनभने पहिचानको राजनीतिसँग स्वायत्तता, जातीय स्वायत्तता, जातीय आत्मनिर्णयको अधिकार, जातीय तपाईँको अग्राधिकार जस्ता कुराहरू यहाँ आएको छन्। त्यसले गर्दा मैले पहिले यसको कन्सेप्ट चाहिँ यो हाम्रै नेपालमा प्रतिपादन गरेको सङ्घीयता सम्बन्धी अब तपाईँको जुन अब अङ्ग्रेजी नेपाली शब्दावली भनेको हाम्रो जुन यो सिसिडीहरूले होइन तपाईँको युएनडिपीले गर्ने अध्ययनबाट यो चाहिँ उनीहरूले यो भन्छन्। अर्को कुनै लक्षित समुदायको राजनीतिक निर्णयमा सहभागिता सुनिश्चित गर्न प्रदान गरिने विशेष अधिकारलाई राजनीतिक अग्राधिकार भनिन्छ, जसमा सो समुदायको लागि विशेष व्यवस्था गरिएको हुन्छ। यो पनि हाम्रै त्यही तपाईँको चाहिँ अब federal terminology through citizen dialogue भनेको तपाईँको चाहिँ अब नागरिकसँग संवादबाट पहिले सिसिडी थियो, अहिले के के भएको त्यसको उसैले गरेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ निकालेको तपाईँको यसको चाहिँ व्याख्या। अब आत्मनिर्णय कुरा र अघि पनि हामीले भन्यौँ यो लेनिनको कुरा आइहाल्यो। र अर्को लेनिन सँगसँगै तपाईँको धेरै चलेको अर्को भनेको संयुक्त राष्ट्र सङ्घको हो। कम्युनिस्ट पार्टीहरूले लेनिनको आत्मनिर्णयको अधिकारको कुरा गरे र कम्युनिस्ट पार्टी बाहेकका र केही कम्युनिस्ट पार्टी तथा राज्यले चाहिँ संयुक्त राष्ट्र सङ्घको आत्मनिर्णय चाहिँ हुन्छ भन्ने कुरा गर्यो। त्यो मध्ये सम्पूर्ण जनतालाई, जनता भनेर त्यहाँ चाहिँ इन्डिजिनियस पिपल्स भनेको छ, त्यो भनेको चाहिँ आदिवासी जनजाति हो, ले आत्मनिर्णयको अधिकार छ। त्यस अधिकारको कारणबाट नै उनीहरू स्वतन्त्रपूर्वक आफ्नो राजनीतिक हैसियत निर्धारण र गरी स्वतन्त्रपूर्वक आफ्नो राजनीतिक, सामाजिक, सांस्कृतिक विकास गर्न अधिकार छ भन्ने कुरा चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घले तपाईँको चाहिँ आफ्नो बरापत्र 1966 भन्छ। अब त्यसो भए अब मैले कुरा गरेको जुन तपाईँको जातीय पहिचानमा आधारित तपाईँको राजनीतिक तपाईँको शब्दावलीहरू के छ त? एमाले माओवादीले कसरी यो कुरा आयो त? एमाले भन्छ संयुक्त राष्ट्रसङ्घको घोषणापत्र तथा आदिवासी जनजातिहरूलाई आफ्नो राजनीतिक अधिकार सुनिश्चित गर्न आर्थिक, सामाजिक है सामाजिक एवं सांस्कृतिक विकास गर्न सक्ने अब अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 अनुसार भन्छ एमाले, आत्मनिर्णय अधिकार छ भन्छ यहाँको आदिवासी जनजातिहरूलाई। भने तपाईँको माओवादीले भन्छ जातीय तथा क्षेत्रीय स्वायत्त शासन कार्यक्रम सबैभन्दा वैज्ञानिक र उपयुक्त भएकोले होइन आत्मनिर्णयको अधिकार प्रयोग गरी उत्पीडित जाति अथवा राज्यबाट उत्पीडित जातिहरू छुट्टिनेसम्मको अधिकार छ भन्छ फेरि माओवादीले। यसले सबैभन्दा उपयुक्त छ र उनीहरू त्यो अधिकार आत्मनिर्णयको अधिकारबाट जो उत्पीडित जाति वा राज्यबाट जसले उत्पीडन गरेको छ उनीहरू छुट्टिनसम्म पाउँछन् भन्ने चाहिँ फेरि तपाईँको माओवादीको तपाईँको अवधारणा रहेको छ। अब अग्राधिकार सन्दर्भमा कुनै जाति विशेषले राजनीतिक अग्राधिकार नहुने भन्यो। पहिले अग्राधिकार विषयमा नेकपा एमाले खास नीति थिएन, तर तपाईँको 2059 पहिलो संविधान सभा विघटन भइसकेपछि 2069 सालमा पार्टीभित्र ठुलो एउटा चाहिँ भुइँचालो आयो होइन, राज्यको पुनर्संरचना सन्दर्भमा। त्यति बेला एमाले एउटा राष्ट्रिय भेला गरेर उसले चाहिँ कुनै पनि जातिले राजनीतिक अग्राधिकार छैन भनेछ। भने त्यही 69 सालमै तपाईँको चाहिँ अब उसले के भन्छ भन्नुहुन्छ भने फेरि आफ्नो सातौँ महाधिवेशन जुन हेटौँडामा भयो माओवादीको महाधिवेशन, उसले भन्छ प्रत्येक राज्यमा निश्चित अवधिका लागि उत्पीडित जातिहरूको अग्राधिकार हुनुपर्छ भन्छ। हेर्नुहोस् फेरि निश्चित अवधिको लागि। अब स्वशासन सम्बन्धी एमाले भन्छ जातीय, भाषिक, सांस्कृतिक र प्रादेशिक स्वायत्ततामा आधारित अखण्ड नेपाल रहनेछ। स्वशासनलाई अथवा स्वायत्ततालाई उसले एमाले जातीय, भाषिक, सांस्कृतिक रूपमा प्रादेशिक स्वशासन अथवा स्वायत्तता तपाईँको चाहिँ स्वीकार छ भने माओवादी अधिकार सम्पन्न मधेस स्वायत्त राज्य र उत्पीडित जातिहरू, अल्पसङ्ख्यक, लोपोन्मुख जातिहरूको लागि विशेष संरक्षित क्षेत्र वा स्वायत्त संरचना निर्माण गरिनुपर्छ भन्छ। लिएर जति पनि अहिले नेपालको तपाईँको चाहिँ सन्दर्भमा एउटा विवादित जुन एउटा तपाईँको राजनीतिक तपाईँको टर्मोलोजीहरू छ होइन अथवा बहसहरू छ, यसको सबैको तपाईँको चाहिँ आफ्नो राजनीतिक व्यवस्था अथवा राजनीतिक तपाईँको चाहिँ दस्तावेजमा यसको चाहिँ सेयर तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई जान्छ नेकपाहरूलाई। र अब त्यति मात्रै नभएर अब हजुरहरूले अब यहाँ हेर्नुहोस्, नेपालमा अहिले के छ कुरा भन्दाखेरि कम्युनिस्ट पार्टीले त वर्गीय कुरा गर्ने, जातीय कुरा गर्ने न भन्ने एउटा तर्क छ है। केही कम्युनिस्टहरूले त्यो भन्छन्, यो जातीय कुरा क्षेत्रीय कुरा भनेको कम्युनिस्ट पार्टीको विषय होइन, यो त वर्गीय तपाईँको चाहिँ पार्टी हो, वर्गीय चिन्तनबाट हामी लैसुनुपर्छ भन्छन्। तर यहाँ हेर्नुहोस्, त्यो अहिले सबैभन्दा भन्ने र संहिता पहिचानमा आधारित मात्रै होइन, संहिताकै विरोध गर्ने पार्टीले नेकपा मसाल मोहन विक्रम, कमरेड मोहन विक्रम सिंहको पार्टी हो। तर 2039 सालमा चाहिँ झलनाथ खनाल तपाईँकोले चाहिँ त्यति बेला चाहिँ अब महासचिव हुँदाखेरि एउटा भक्तपुरमा चाहिँ जनजातिहरू भेला गर्नुभएको रहेछ। त्यसको इतिहास खोज्दै जाँदा जनजातिहरूको तपाईँको चाहिँ मुक्ति हुनुपर्छ, जनजाति अधिकार पाउनुपर्छ भनेर 39 सालमै भक्तपुरमा भेला भएको रहेछ। हेर्नुहोस्, त्यति बेला यो अशोक राईहरू, त्यसपछि आएर राजेन्द्र श्रेष्ठ होइन, यिनी अरू म धेरै मान्छे रहेछन्। अनि पछि तपाईँको 2044 साल वैशाखमा त मसालले तपाईँको अखिल नेपाल जनजाति सम्मेलन भनेर तपाईँको अहिले पनि त्यो जुन क्रियाशील छ जनजाति सम्मेलन, सबैभन्दा पहिले जातीय सङ्गठन खोल्ने भनेको तपाईँको मैले अघि नै भने संहिताको विरोध गर्ने र पहिचानमा आधारित संहिता झन् उसले झन् त्यो उसको त्यो विषय नै भएन। त्यो तपाईँको मसालले चाहिँ तपाईँको जातीय सङ्गठनहरू खोलेको छ। त्यसपछि एमाले तपाईँको छैटौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ उसले जातीय मामला विभागहरू, भाषा संस्कृति सम्बन्धी दस्तावेजहरू लियो। त्यसैपछि तपाईँको 2052 सालमा तपाईँको दीर्घकालीन जनयुद्धको तपाईँको चाहिँ घोषणा गरेर गएको माओवादीले 54 साल चैत 28 गते मगर राष्ट्रिय मुक्ति मोर्चा चाहिँ स्थापना गर्यो। त्यसपछि धेरै जातीय मोर्चाहरू भए र उसले चाहिँ नेकपा माओवादीको भन्दा पनि अथवा कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ दर्शनबाट भन्दा पनि उसले जातीय तपाईँको चाहिँ क्षेत्रीय तपाईँको अवधारणाबाट उसले राजनीति गर्यो। र 2063 आउँदा त एमाले पनि विभिन्न जातीय सङ्गठन खोल्यो। अब यहाँ त मैले एमाले र माओवादी भने, तर सबैका छन्। तपाईँको नेकपा एकीकृत भन्नेको पनि तपाईँको चाहिँ जातीय सङ्गठन छ, अन्य तपाईँको चाहिँ नेकपा मालेको चाहिँ छैन, विभाग मात्रै छ। तर धेरै तपाईँको चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी, नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूको जातीय सङ्गठनहरू छन्। हेर्नुहोस्, अब यो जातीय र वर्गको बिचमा एकदम ठुलो तपाईँको अन्तर्विरोध अथवा एक प्रकारको क्लास मैले चाहिँ मेरो आफ्नो रिसर्चमा मैले पाएँ। मैले त्यो पछि यहाँहरूसँग म आफ्नो इन डेप्थमा म अझ सेयर गर्नेछु, जो मेरो इम्पिरिकल डाटामा आधारित छ। र नेकपाले तपाईँको वर्गीय उत्पीडन प्रधान र जाति उत्पीडनलाई वर्गीय समाजको उपज मानेको छ। उनले धेरै कुरामा उनले त्यही भनेछन्, नेपालको सन्दर्भमा वर्गीय तपाईँको उत्पीडन नै प्रधान हो र त्यसमा जातीय उत्पीडन पनि छ, त्यो चाहिँ वर्गीय तपाईँको समाजको उपज हो भन्न चाहिँ कम्युनिस्ट पार्टीले भन्छन् भने जाति उत्पीडन परेको समुदायले नेपालको सन्दर्भमा जाति समस्या प्रधान हो भन्छन् फेरि, किनकि नेपाली सन्दर्भमा भनेर विभिन्न तपाईँको जो जातीय क्षेत्रीय पहिचानको आधारमा चाहिँ तपाईँको राजनीतिक दलहरू खोलेका छन्, अभियान चलाएका छन्, उनीहरूले चाहिँ जातीय तपाईँको चाहिँ समस्या अथवा जातीय अन्तर्विरोध प्रमुख मान्छन्। र मैले यसो हेरेको यो वास्तवमा नेपालको कम्युनिस्ट पार्टीहरूको तपाईँको स्थापनादेखि पछिसम्म आउँदाखेरि त्यसो भए के हो त यो भने मैले कसैले तपाईँको चाहिँ अब वर्गीय तपाईँको चाहिँ कम्युनिस्ट पार्टीले वर्गीय तपाईँको चाहिँ अब चाहिँ अन्तर्विरोध प्रधान हो भन्ने होइन, त्यसो भने चाहिँ के छ त यसको? अनि तपाईँको अन्य कम्युनिस्ट पार्टीभन्दा बाहिरका मान्छेहरूले अथवा अन्य तपाईँको पहिचानमा आधारित राजनीति गर्नेहरूले तपाईँको जातीय अन्तर्विरोधलाई प्रधान मान्ने। अनि मैले हेरेको कम्युनिस्ट पार्टीको स्थापना तपाईँको 5जना जुनले गर्नुभयो पुष्पलालको नेतृत्वमा, त्यो सबै तपाईँ पाँचैजना एउटै समुदायको रहेछन्। हेर्नुहोस्, त्यो कम्युनिस्ट पार्टी खोलेको भन्दा नि त जातीय सङ्गठन खोले जस्तो होइन, यिनीहरूले नेवार दबु खोले जस्तो अथवा अहिलेको मगर सङ्घ राई सङ्घ खोले जस्तो हिसाबले त्यो अब त्यो चेतनाले उहाँहरूले 5जना नेवारले तपाईँको चाहिँ कम्युनिस्ट पार्टी खोलेको छन्। हेर्नुहोस्, पुष्पलालले।
पुष्पलाल।
हजुर। त्यसपछि आयो तपाईँको मनमोहनले तपाईँको चाहिँ प्रथम अधिवेशनबाट मनमोहन चाहिँ तपाईँको चाहिँ अध्यक्ष महासचिव हुनुभयो, त्यति महासचिव प्रणाली थियो। मनमोहनको पालामा तपाईँ के रहेछ भने 70% खस आर्य, 23% आदिवासी जनजाति रहेछ। हेर्नुहोस्, जुन नेपालको सामाजिक समूहले होइन दुईवटा समूह मात्रै सामाजिक बृहत सामाजिक समूह मात्रै समावेश रहेछन्। केशरजङको पालामा आउँदा तपाईँको चाहिँ 69% तपाईँको खस आर्य, 24% तपाईँको चाहिँ आदिवासी जनजाति अनि 6% मधेसी रहेछन्। हेर्नुहोस्, अनि मदन भण्डारीको पालामा तपाईँको महासचिव पालामा आउँदाखेरि अब उयो 70% नै रहेछ। हेर्नुहोस् होइन, अब 69.44 भनेको झन्डै 70 नै हो। अनि 22% आदिवासी, अब 8% तपाईँको चाहिँ मधेसी। माधव कुमारको पालामा आउँदा अझ बढेर 76% पुगेछ खस आर्यको, 19 तपाईँको चाहिँ अब आदिवासी जनजाति, 1.78 तपाईँको चाहिँ मधेसी। दलित हेर्नुहोस् है, यो ठुलो समुदाय छुटिरहेछ। अर्को पुष्पकमल दाहाल जुन तपाईँको चाहिँ 19जना रहेछन् त्यति बेला माओवादी युद्धको तपाईँको घोषणा गर्दाखेरि 52 सालमा, त्यसले तपाईँको 85%, 84.84 भनेको 85% तपाईँको चाहिँ खस आर्य समुदायको हुनुहुनेछ भने तपाईँको चाहिँ 20% 19.64 चाहिँ तपाईँको आदिवासी जनजाति समुदायको हुनुहुनेछ, त्यो जनयुद्ध घोषणा गर्ने। अनि केपी ओली र तपाईँको चाहिँ अब अहिले चाहिँ उसको प्रचण्डकोमा आउँदाखेरि तपाईँको
देखिन्न त्यो माथि।
हजुर जे यो तपाईँको
69 र 19 छ।
हो 69 र 19 हो, गुड। अनि 6.66 चाहिँ तपाईँको चाहिँ मधेसी हो, अनि 2.2 चाहिँ तपाईँको दलित हो। यसरी अब यसरी हामीले हेर्दाखेरि
19 हो कि 71 रहेछ, 71 जस्तो छ, 71 जस्तो छ।
हजुर
60 71 चाहिँ खस।
71 हो। यो के भन्छ यो स्थायी कमिटी हो। स्थायी कमिटीको मतलब किन सबैजना कार्यकारी स्थायी समिति, तपाईँको सचिवालय 9जना सचिवालय जानुभयो भने अझ 75 छ होइन। यो स्थायी कमिटी लिएको मैले किन त्यो सचिवालयले गरेका निर्णयहरू स्थायी कमिटीले लाने भनेको हुनाले मैले त्यसलाई कार्यकारी रूपमा चाहिँ मैले त्यो स्थायी कमिटी कुरा गरेको। र यसरी हेर्दा हजुरहरूले यहाँ हेर्नुहोस् कि वास्तवमा यो कम्युनिस्ट पार्टी पनि तपाईँको जसको तपाईँको जुन समुदायको नेतृत्व छ त्यही समुदायको तपाईँको चाहिँ के देखिन्छ भन्दा वर्चस्व देखिन्छ। हेर्नुहोस्, यसले गर्दा कम्युनिस्ट पार्टीमा पनि कहीँ न कहीँ तपाईँको जाति इन्फ्लुएन्स छ भन्ने कुरा यो यही तथ्याङ्कले हामीलाई अनुमान गर्न चाहिँ सहज गराउँछ। अब यो चुनाव पनि त्यस्तै छ। यो मैले पहिलो हुने निर्वाचन मैले चाहिँ एमाले 48 सालदेखि तपाईँको चाहिँ 70सम्म, किन मेरो रिसर्च लिमिटेसन चाहिँ 70 सालसम्म भएको हुनाले 70 सालसम्मको लिए हेर्नुहोस्। अब 70 सालमा तपाईँको अब 89जना तपाईँको चाहिँ पहिलो हुने निर्वाचन प्रणालीबाट संविधान सभामा एमाले जित्यो भने त्यसमा 60% तपाईँको खसारे समुदायको छन्। अब अरू तपाईँको यहीँ हजुरले देख्न सक्नुहुन्छ। अब 48 सालमा तपाईँको 55 सबैभन्दा तपाईँको खसारे समुदाय धेरै भएको होइन, आदिवासीको 42 एवं प्रकारले यो खालको छ। यहाँ समय लस नगरौँ। अनि माओवादीको जुन 48 सालमा संयुक्त त्यति बेला तत्कालीन संयुक्त जनमोर्चा नेपाल भन्थ्यो हेर्नुहोस्, त्यो 9 सिट जितेको थियो। त्यति बेला माओवादीको चाहिँ तपाईँको चाहिँ 33% चाहिँ खस आर्य छन् भने 67% तपाईँको चाहिँ आदिवासी जनजाति छन्। अब 64मा तपाईँको चाहिँ अब 44% र 44% बराबरै छ आदिवासी र खस आर्य। तपाईँको 70 सालमा आउँदा तपाईँको फेरि तपाईँको चाहिँ अब माओवादीले अब खस आर्यको चाहिँ तपाईँको चाहिँ 50% र तपाईँको आदिवासीको तपाईँको 27% अनि मधेसीको 22% छ। उतार चढाव छ। अब यो कुरा अघि नै के भयो भन्नुहुन्छ भने धेरै मैले रिसर्च गर्दाखेरि यहाँ कम्युनिस्ट पार्टी भनिए पनि मलाई तपाईँको चाहिँ मेरो आफ्नो रिसर्च एरियामा त्यहाँका मेरो चाहिँ रेस्पोन्डेन्टहरूले दिएका कुराहरू र कतिपय विज्ञहरूसँग मैले इनडेप्थ इन्टरभ्यूमा कुरा गरेका कुराहरू र लिट्रेचरमा पनि त्यो कुरा धेरै ठाउँ छ। अब कम्युनिस्ट पार्टी भने पनि जे भने पनि धेरै कुरा नेपालमा धार्मिक इन्फ्लुएन्स हो भन्ने कुरा गर्छन्। र राज्यको विद्यमान संरचनाहरूमा जस्तो हिन्दू मन्दिर हुनु होइन, अथवा प्रतीकहरू हिन्दू प्रतीक सामाजिक काममा जस्तो कम्युनिस्टका नेता कार्य अगुवाईमा तपाईँको चाहिँ होइन, जस्तो यज्ञहरू लाएर महापुराण लाएर स्कुल बनाउनु, बाटो खन्नलाई पैसा जम्मा गर्नु होइन, त्यो सबै हिन्दू तपाईँको चाहिँ फिलोसफीको मेथोलोजी अप्नाइएको छ। हेर्नुहोस्, सिंहदरबारभित्र जाने भने त्यहाँ तपाईँको अब हिन्दू धर्मकै हिन्दूकै मन्दिर छ, तपाईँको पुलिस हेडक्वार्टर जानुहोस् अथवा तपाईँको चाहिँ अब आर्मी हेडक्वार्टर जानुहोस् होइन, जिल्लाको हेडक्वार्टर जानुहोस्, सबै यस्तै छ है, धेरै प्रभाव देखिन्छ। अर्को दोस्रो एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भन्नुहुन्छ भने दोस्रो संविधान सभाको निर्वाचनमा विराटनगर र काठमाडौँ जस्तो शिक्षित र एकदम तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ जनसङ्ख्या भएको ठाउँमा पहिलो हुने निर्वाचन प्रणालीबाट तपाईँ कम्युनिस्ट पार्टीको उम्मेदवारले जिते, तर समानुपातिकमा भोट चाहिँ तपाईँको कमल थापाको पार्टी राप्रपा नेपालले हालेका छन्। यसको कारण के थियो भन्दा पहिलो संविधान सभाले एकदम तनाव गराएको थियो होइन, पहिचानमा आधारित दलहरूले, आन्दोलनले होइन, धर्म तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब निरपेक्ष राज्य घोषणाले, त्यसले गर्दा त्यो एउटा विवेकपूर्ण ढङ्गले यो एउटा कम्युनिस्ट पार्टीको उम्मेदवारले जिताउने तपाईँको चाहिँ भोटरले नै फेरि तपाईँको चाहिँ समानुपातिकमा तपाईँको चाहिँ अब तपाईँको राप्रपा नेपाल जो तपाईँको हिन्दू धर्मलाई तपाईँको चाहिँ होइन अब चाहिँ देश हिन्दू धर्म सापेक्ष हुनुपर्छ भन्ने पार्टीले मतदान गरेको देखिन्छ। हेर्नुहोस्, र हामीले जति कुरा गऱ्यौँ के रहेछ भन्छ नेपालमा वास्तवमा पहिचानको अहिले आरोप लाग्ने गर्छ अथवा तपाईँको बहस गर्ने गरिन्छ, ए यो जनजाति मधेसीले पहिचान पहिचान भन्छन्, पहिचान कुरा गरे यिनी जम्मा पहिचान खोजिरहेछन् भन्छ हामी भन्छौँ सुन्छौँ, तर वास्तवमा यिनीहरूले गरेका रहन्छन्। हेर्नुहोस्, यो पहिचान कुरा तपाईँको कम्युनिस्ट पार्टीले भन्दा पहिले मुलुकी ऐन 1910 नै पहिचान राज्यद्वारा व्यवस्थित ढङ्गले पहिचान स्थापित गराए। हेर्नुहोस्, सबैभन्दा माथि ताकाधारी मतवाली होइन भन्दै तपाईँको अब वर्गीकरण गर्यो। यो सबैभन्दा पहिले त्यसले गर्दा यहाँको मधेसीले, जनजातिले, दलितले होइनन्, महिलाहरूले नै होइन है। पहिचानको सबैभन्दा पहिले नेपालमा राज्यले नै व्यवस्थित ढङ्गले पहिचान तपाईँको कायम गर्यो अथवा त्यसको जग बसाल्यो। त्यसपछि पहिचान कसले गर्यो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले गर्यो। तपाईँको 6 सालमा अब अघि नै हामीले कुरा गरिहाल्यौँ, त्यसपछि मात्रै 44 सालपछि तपाईँको 44 सालमा तपाईँको MNO भन्ने तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने डाक्टर गोपाल गुरुङले पार्टी खोलेछन्। त्यसपछि 46 सालपछि धेरै जातीय पहिचानमा आधारित तपाईँको खम्बुवान, लिम्बुवान, जनमुक्ति होइन यस्ता धेरै पार्टीहरू 46 सालपछि चाहिँ तपाईँको स्थापना भएका छन्। तर यी पहिचानमा आधारित पार्टीहरू स्थापना हुनुभन्दा पहिले नै तपाईँको 1910 को मुलुकी ऐन विक्रम सम्वत र 2006 को कम्युनिस्ट पार्टीले नै पहिचानको तपाईँको चाहिँ सुरुवात गरेका छन्। अब वास्तवमा नेकपाभित्र मैले हेर्दाखेरि मेरो रिसर्चमा चाहिँ यो आदिवासी जनजातिहरूलाई तपाईँको नेकपाले बहुत रुचाएको समुदाय रहेछ। तपाईँको कुनै बेला तपाईँको मधेसतिर अलि बढी काङ्ग्रेस एकदम कम्युनिस्टहरू तपाईँको झन्डै झन्डै तपाईँको चाहिँ शून्य अवस्था जस्तो रहेछ मधेसी समुदायमा। सबै तपाईँको चाहिँ पहाडिया समुदाय, त्यो मध्ये आदिवासी जनजातिको तपाईँको चाहिँ बेसमा तपाईँको चाहिँ कम्युनिस्ट पार्टीले धेरै चलेका रहेछन्, गतिविधि भएका रहेछन्, सङ्गठन भएका रहेछन् है। त्यहाँदेखि यसको रूपमा त हेर्न सकिन्छ 26 सालमा झापा विद्रोह जो त्यति बेला तत्कालीन तपाईँको सिपी मैनाली, मोहनचन्द्र अधिकारीहरूले नेतृत्व गर्नुभयो होइन। त्यति बेला सामन्तीले त सफाइ अभियान गरेर त्यहाँको अब घाँटी पनि काटियो। तर त्यति बेला तपाईँको चाहिँ त्यहाँ खास मैले त्यहाँ जाँदा डेप्थमा मैले हेर्दाखेरि त्यो राजवंशीहरूको क्लस्टरमा बसेर उनीहरूको थातथलोमा उनीहरूको क्षेत्रमा बसेर त्यो चाहिँ योजना बनाएको छ। उनीहरू तपाईँको अगुवामा तपाईँको फ्रन्ट लाइनमा तपाईँको को रहेछन् भन्दा राजवंशीहरू रहेछन्। लिडरसिप चाहिँ कमान्ड चाहिँ तपाईँको चाहिँ खसारेको नेताहरूले गर्नुभयो, कम्युनिस्ट पार्टीका ठुला ठुला नेताहरूले गर्नुभयो। तर त्यहाँ लड्ने तपाईँ भिड्ने काम त्यसको र त्यसको चाहिँ भन्छ नि तपाईँको चाहिँ त्यो सेल्टर दिने काम त्यहाँ राजवंशीहरूले रहेछ। जस्तो वीरेन्द्र राजवंशीहरू त्यहाँ शहीदहरू होइन, मैले त्यहाँ हेरेँ। मैले पछि तुलराज राजवंशीले चुनाव जित्नुभयो, मैले त्यहाँ बुझेँ। त्यसै 36 सालमा छिन्ताङ काण्ड भयो हेर्नुहोस्, त्यहाँ राई त्यसपछि दलितहरू रहेछन्, त्यहाँ खसारेको तपाईँको त्यहाँ बस्ती नै रहेनछ हेर्नुहोस् है। खासमा अहिले अलिअलि रहेछ, त्यस्तो चाहिँ छैन त्यो। अब पिस्करमा गएर तपाईँको जो काण्ड भयो थामीहरू, इले थामीहरू, बिरुवा थामीहरू शहीद भए, त्यो अहिले पनि त्यो थामीहरूलाई तपाईँको लोकतन्त्र के हो, तपाईँको जनवाद के हो, साम्यवाद के हो होइन, अब त्यो धेरै कुरा उनले बुझ्दैनन्, काङ्ग्रेस कम्युनिस्ट धेरै थाहा छैन। तर त्यो थामीको ठाउँमा तपाईँको त्यत्रो काण्ड भएको छ हेर्नुहोस्, पिस्कर काण्ड। अनि तपाईँको रोल्पा विद्रोह जुन 52 सालमा माओवादीले गरे हेर्नुहोस्, जो तपाईँको त्यति बेला माओवादीको अघि नै हामीले भन्यौँ तपाईँको 80% जति तपाईँको चाहिँ अब चाहिँ खसारेको नेता हुनुहुन्छ त्यो 19 जनामा माओवादी दीर्घकालीन माओवादीको जनयुद्ध के दीर्घकालीन जनयुद्ध घोषणा गर्ने कार्यक्रममा अथवा त्यो नीतिमा, त त्यो तपाईँको चाहिँ रोल्पामा गएर तपाईँको त्यसको चाहिँ काम गरिएको छ हेर्नुहोस्, त्यो विद्रोहको थालनी होइन। भनेपछि हामी सिधै मान्न सक्छौँ कि वास्तवमा धेरै तपाईँको यी तपाईँको आदिवासी समुदायहरू कम्युनिस्ट पार्टीहरूले रुचाउनुको मतलब यिनीहरू तपाईँको वर्गीय रूपमा पनि यिनीहरू उत्पीडन थिए। पक्कै पनि कम्युनिस्ट पार्टीले वर्गीय नारा लगाएर गयो नि, तर ती वर्गीय रूपमा यिनी नै उत्पीडन यही आदिवासी समुदायले किन उत्पीडन भयो त भन्दा पक्कै पनि आदिवासीहरू अथवा जातीय कारणले नै, दलितको कुरै नगरौँ, दलित त धेरै पछि छ, पीडमा छ, यो जातीय कारणले गर्दा नै यो वर्गहरूको तपाईँको चाहिँ विकास भएको छ, जातिकै कारणले गर्दा वर्गहरू उतार चढाव भएछ भन्ने कुरा यी हाम्रो तथ्याङ्कहरूले देखाउँछ। र वास्तवमा मैले यो पहिचान त यो यति कुरा गर्छन्, यो पहिचान के हो त, यो कस्तो छ नेपालमा मैले हेर्दा यो पहिचानको पनि एकदम त्यहाँभित्र छिरेर ठुलो समस्या पनि रहेछ। बाहिर जति उनीहरूले कुरा गर्छन्, जति भन्छन्, पहिचान त्यस्तो सजिलो पनि रहेनछ। पहिचानवादीले भनेका जाति सङ्कीर्णवादी हुन् भन्दै झन् ठुलो जाति सङ्कीर्णताको शिकार हाम्रो समाज र राजनीतिभित्र रहेको छ, यो उनीहरूले भने होइन। पहिचानवादीले सङ्कीर्णवादी हुन् भनेर चाहिँ अर्को समुदाय जो पहिचान हामी पहिचान चाहिँदैन, जाति पहिचान होइन भन्छन्, त्यसले चाहिँ झन् ठुलो एउटा चाहिँ तपाईँको सङ्कीर्णता पैदा गरेको छ भन्ने चाहिँ तपाईँको रिसर्चले देखाउँछ। हेर्नुहोस्, अर्को पहिचानवादीहरूको के छ भन्दा आन्दोलनमा आम रूपमा केन्द्रित नभएर आफू आफूमा केन्द्रित हुने र विभाजित हुने मनोविज्ञान रहेछ। हेर्नुहोस् पहिचानवादीहरूको है, तपाईँको चाहिँ उनीहरू पहिचान त भन्छन्, तर सो पहिचान फरक फरक, जस्तो मधेसीलाई दलितलाई छोडौँ, जनजातिलाई यहाँ राईलाई लिम्बूलाई मगरलाई लिएर तपाईँको चाहिँ कुरा गर्ने हो भने कुरा आफ्नो मगरले मगरको मगर कुरा गर्ला, राईले राईको कुरा गर्ला, मधेसी मधेसी, पाहाडियाले पहाडी जनजातिले पहाडिया कुरा गर्ला है। यो खालको समस्या चाहिँ उनीहरूमा रहेछ। हेर्नुहोस्, अर्को पहिचानभित्र तपाईँको चाहिँ पहिचान खोज्दै जाँदाखेरि अब अन्तिममा तपाईँ जस्तो पहिचान आदिवासी जनजातिको पहिचान कुरा गर्यो, अब आदिवासी जनजातिको मात्र भयो भने त्यहाँ फेरि को आदिवासी त होइन, थारू कि थारू छुट्टिसक्यो हेर्नुहोस् होइन, थारूको छुट्टै क्लस्टर छ अहिले होइन, त्यसै मुस्लिम कि मधेसी कि होइन, मधेसभित्रको दलित पहिचान कि मुस्लिम पहिचान कि होइन, ओबिसी पहिचान कि है, त्यो गर्दै गर्दै जाँदा त तपाईँको अन्तिममा त तपाईँ पहिचान त आफ्नो भाषामा, आफ्नो थरमा, आफ्नो कुलमा, गोत्रमा गएर सीमित हुँदो रहेछ। यो पहिचानको के रहेछ भन्दाखेरि पहिचानको आत्मगत समस्या पनि रहेछ। र वास्तवमा पहिचानको एकदम मैले हेर्दै जाँदा मैले पहिचानको ठुलो सङ्कट पनि देखेँ। हेर्नुहोस्, जस्तो पहिचानको सङ्कट भनौँ अथवा पहिचानको तपाईँको चाहिँ विकास यो राज्यले नै गरेको देखियो, रिसर्चले यही भन्छ। हेर्नुहोस्, जस्तो धेरै दलितहरूले पहिचान लुकाउनुहुन्छ है, उहाँहरूले पहिचान लुकाउनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि हामी पहिचानको हामी अन्त्य, कतिपय दलित अभियन्ताहरूले हामी पहिचानको अन्त्यको हामी चाहिँ खोज्छौँ पनि भन्नुहुन्छ है। र त्यो दलितहरूले पहिचान लुकाउनु कारण त के हो भन्नुहुन्छ, त्यो पहिचानकै कारणले हो नि त होइन। त्यही दलित पहिचान हुँदाखेरि आफू तपाईँको अपमानित भइन्छ, उत्पीडन र विभिन्न परिन्छ। त्यो पहिचान लुकाएर अर्को पहिचान दिँदाखेरि आफूलाई तपाईँको उहाँहरूले तपाईँको चाहिँ अलिक सहज महसुस गर्नुहुन्छ। तर यही राज्यकै तपाईँको पहिचानको कारणले गर्दा नै, राज्यद्वारा निर्मित पहिचानको कारणले गर्दा पहिचान लुकाउनु परेको छ। ल हेर्नुहोस् है, पहिचान खोज्ने पनि राज्यद्वारा निर्मित पहिचानले नै बनाएको छ, पहिचान लुकाउनु पनि राज्यद्वारा निर्मित पहिचानले नै गराएको छ। यो कति कम्प्लेक्स छ भने अब जात फेर्ने अब त्यो कुरा त अब त्यसैमा आइहाल्यो। धेरै अब दलित पछि अब जनजातिहरू यो मगर आफै मगरले पनि धेरै जात फेरेर ठकुरी भएको, छेत्री भएको तथ्यहरू हामी बिचमा छन्। अब म तपाईँहरूको बिचमा आएको मगर जातिको कुरा। अब मैले अब मगर मेरो केस स्टडी पहिचानभित्र मैले आफ्नो केस स्टडी मगर समुदायको अनि मध्यकालीन मगर तपाईँको अवस्थामा तपाईँको मगरहरूको आफ्नै तपाईँको ठुमहरू रहेछ। हेर्नुहोस्, ती त राज्य भन्थ्यो, ठुमहरू थिए हेर्नुहोस्। र मगर जातिको तपाईँको साझा मनोविज्ञान, तपाईँको ऐतिहासिक भूगोल, सभ्यताहरू निरन्तर हुँदै नै उसले वास्तवमा मगरले आफ्नो पहिचान तपाईँको कायम गरेको रहेछ। र मगरको आफ्नै छुट्टै भाषा, संस्कृति, परम्परा, यो कुरा अब हामी अब सबैलाई थाहा छ। अब आधुनिक नेपाल पूर्व पनि तपाईँको धेरै मगरहरू तपाईँको चाहिँ राजा थिए, तपाईँको ठुल्ठुला शासक थिए, शक्तिशाली तपाईँको मुखियाहरू थिए होइन। आर्मुनी राजाको कथा कति सुन्नु भएको छ होइन, राजा जयपीठले तपाईँको चाहिँ बन्दी गराएको होइन। अब बल्लिङगरीका तपाईँको राजाहरू होइन, अब जुन पाल्पाको होइन, अब यो बलिहाङ राजा, यिनीहरू कुरा हामी पछि गर्छौँ। जुन तिहारमा हामी चाहिँ बलि राजाले भन्ने कुरा गर्छौँ, यो मगर राजासँग जोडिएको छ। अब आधुनिक नेपालको राज्य तपाईँको एकीकरणमा चाहिँ तपाईँको अथवा विस्तारमा मगरहरूको ठुलो योगदान रहेछ। अहिले जुन मगरलाई एउटा आरोप लगाउने गरिन्छ, मगरले जातीय कुरा गरे, देश टुक्राउनलाई, सामाजिक सद्भाव भड्काउनलाई भन्छन् नि, यी कुराहरूले चाहिँ त्यो मिथ्या हुन्छ, यो गलत हो भन्ने पुष्टि गर्छ। राज्य एकीकरण अभियानमा त तपाईँको मगरहरूले तपाईँको गोर्खाबाट तपाईँको मेचीदेखि महाकालीसम्म गए, लडाइँ गरे है, शाहवंशसँग लागेर नेतृत्व शाहवंशले गर्यो। जस्तो चाहिँ काठमाडौँ हेर्नुहोस्, तपाईँको भैँसेपाटी मगर गाउँ भन्ने बसै चल्छ होइन रत्नपार्कबाट, त्यो मगर गाउँ कसरी भयो? यहीँ तपाईँको मगर गाउँहरू छन्, तपाईँको बल्खुमा मगर गाउँहरू छन्। ती सबै मगर गाउँहरू हिजो तपाईँको राज्य एकीकरण गरेपछि त्यो भूगोल मात्रै जितेर भएन, बचाउनु पर्यो। त्यति बेला उनीहरूले त्यहीँ राखे त्यो भूगोल रक्षाको लागि।
तपाईँको पछिसम्म पनि लिम्बुवानका योद्धा तपाईँको काङसरीसँग विजयपुरमा तपाईँको गोर्खाका तपाईँको चाहिँ कमान्डर रघु राणा मगर लडेका छन्। पछिसम्म लिम्बुवान थियो, यहाँ धेरै साथीले थाहा छ होइन तपाईँको। त्यसले गर्दा त्यति बेलासम्म पनि मगर लड्दै गएर यो नेपाललाई तपाईँको के छ भने यो विशाल नेपालको रूपमा तपाईँ एकीकरण गरेको छ। सायद मगर तपाईँको यो युद्धमा अथवा यो राज्य विस्तार र आधुनिक नेपाल निर्माणमा मगर योद्धाहरू हुन्न थिए भने आजको यो सिङ्गो तपाईँ 1,47,000 वर्ग किलोमिटरको नेपालको तपाईँको चाहिँ कल्पना गर्न सकिन्न थियो, यो एउटा प्रश्न छ। अब यो हिमालमा यति बस्छन्, अब तराई भन्ने कुरा हिमालमा अब 1 दशमलव बस्छन् जम्मा मगरहरू, 70% पहाडमै बस्छन्, अब 28% तराईमा बस्छन्। अब मैले अब यो हजुरहरूलाई पछि उपलब्ध गराउँला यो कुन कुन पार्टीमा कति मगर छन्, कति कमिटी भन्ने कुरा। मगरको एकदम नगण्य अवस्था छ। मगरको जनसङ्ख्या 7%, तर 7% भन्दा पनि कहीँ पनि तपाईँको आफ्नो आफ्नो जनसङ्ख्याको तपाईँको चाहिँ क्राइटेरिया कहीँ पनि उनले भेटेका छैनन्। अब तर मतदान प्रक्रियामा है हेर्नुहोस्, यो तपाईँको त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र र मानवशास्त्र विभाग एउटै थियो त्यति बेला 12 सालमा गरेको सर्वेक्षण अनुसार मगरहरू 90% मगरहरू तपाईँको मतदानमा सहभागी हुने छ हेर्नुहोस्। तर नीति निर्माणमा उनीहरू 5% मात्रै हेर्नुहोस् है, 90%ले भोट हाल्छ, नीति निर्माण गर्ने मान्छेले चयन गर्छ, तर उसको नीति निर्माण गर्ने ठाउँमा मगरहरू 5% छ, उसको राजनीतिक अवस्था यस्तो छ। अब यो कति कति जिते भन्ने कुरा यो पछि छलफल गर्न समय छैन। र एउटा मैले हेरेको अब मगरहरूको तपाईँको 15 सालदेखि 74 सालसम्मको निर्वाचन हेर्दाखेरि यो मगरहरू धेरै कम्युनिस्ट तपाईँको चाहिँसँग चाहिँ धेरै मगरहरूको तपाईँको चाहिँ सम्बन्ध अर्थात् कुनै न कुनै हिसाबले सरोकार राख्दो रहेछन्। हेर्नुहोस्, यो तपाईँको विधायकहरू जुन तपाईँ 15 सालभन्दा तपाईँको पछाडि हेर्दाखेरि चाहिँ पञ्चायतमा तपाईँको चाहिँ 17.14% 30 वर्ष पञ्चायतमा मगरको सहभागिता मगर विधायकहरूमध्ये है। तपाईँको डेमोक्रेट भनेर काङ्ग्रेस राप्रपा लगायतका तपाईँको चाहिँ 16.16% भने 66% त तपाईँको झन् 67% कम्युनिस्ट पार्टीबाट नै उनीहरू तपाईँको नीति निर्माण ठाउँमा तपाईँको मगरहरू पुगेका छन् कम्युनिस्ट पार्टीको माध्यमबाट। अब यो मैले तुलनात्मक अध्ययन गर्यो। अब मगरको तपाईँको 7.11% हुँदा उसको स्थानीय निर्वाचनमा जम्मा 6% मात्रै सहभागी छ अस्तिको चुनावमा। तर राई थारूको अझ कमजोर छ हेर्नुहोस्। तर राई लिम्बूको हेर्नु भने राई तपाईँको 2.34% उसको जनसङ्ख्या हो, तर 4.24 चाहिँ उसले स्थानीय निकायमा उसले प्रमुख जितेछ हेर्नुहोस्। लिम्बूको हेर्नुहोस् 1.46% तर 3% उसले चाहिँ जितेको छ हेर्नुहोस् है। त्यसले गर्दा मगर समुदाय के देखिन्छ भने मगर समुदायको आदिवासी जनजाति पनि कमजोर अवस्था छ। अब वास्तव मगरहरूको यति कुरा गर्दाखेरि यो मगरहरूसँग कम्युनिस्ट र तपाईँको जातीय चेतना सँगसँगै देखिन्छ हेर्नुहोस्। जस्तो कम्युनिस्ट पार्टीका पुराना नेता कामी बुढामगर जो शहीद हो रुकुमको, उनी मगरसँग पनि काम गरे त्यति बेला हेर्नुहोस्, मगर समाजमा सुधार गर्ने भनेर उनी कम्युनिस्ट पार्टीको पनि शहीद भए। एकदेव आले भन्ने तनहुँका जुन एकदेव आले कम्युनिस्ट पार्टीको त्यो पुष्पलालकोमा केन्द्रीय सदस्य पनि भए, उनले मगर तपाईँको चाहिँ अभियानमा मगरको नेता भएर उनले भेला गरेर पनि हिँडे हेर्नुहोस्। त्यस्तै एमएस थापा गुरेर खपाङ्गीहरू तपाईँले नाम सुन्नु नै भएको छ होइन, उनीहरू पहिला कम्युनिस्ट थिए, एमएस त कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य थिए पुष्पलालको, गोरेवार खपाङ्गी पनि तपाईँ शिक्षक सङ्गठनको केन्द्रीय नेता थिए। पछिल्लो समय सुरेश आले मगर जो जनजाति महासङ्घको संस्थापक महासचिव हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ मगरसँग पनि छ, कम्युनिस्ट पार्टी पनि छ निरन्तर। त्यसले गर्दा मगरहरूको यो कम्युनिस्ट पार्टीसँग र तपाईँको चाहिँ आफ्नो तपाईँ जातीय चेतना र कम्युनिस्ट पार्टीसँगको चेतना तपाईँको सँगसँगै तपाईँको चाहिँ देखिन्छ हेर्नुहोस्। अब पहिचानको विपक्षमा बुझाएको मैले भने, मैले त्यहाँ रिसर्चमा गर्दाखेरि यो चाहिँ अब मगरको राज्य हो, यो चाहिँ पश्चागमनतिर मोडिएको, यो अब यो विकासलाई, यो प्रविधिलाई, यो अहिलेको युगलाई सम्बोधन गरेन भन्ने कुराहरू छन् होइन। अब अल्पसङ्ख्यकले रित्ताउने र खसारेको अधिकार खोज्ने योजना हो होइन, जात जातिमा देशलाई भाग लाउने हो भनेर पहिचानको कुरा चाहिँ यो पनि भनेको मैले रिसर्चमा पाएँ। अब यसो भने यो किन चाहिँ यस्तो छ त भनेर मैले एउटा हेरेँ हेर्नुहोस्। जस्तो नेपाल सरकारको सबैभन्दा तपाईँको चाहिँ स्थायी सरकार, हामी सचिवहरूको चाहिँ हेर्दाखेरि यो हेर्नुहोस् अब यो है, हजुर 52 क्षेत्री, त्यहाँ 52 क्षेत्री छुट्याउन पनि त्यो क्षेत्रीको न एकदम तपाईँको नगण्य रहेछ है। अब वर्तमान नेपाली समाजमा मेरो अन्तिममा आएमा हेर्नुहोस् अब है, पेसाको आधारमा जातिको निर्माणको कारण जातीय विभेदको जगमा वर्ग निर्माण भएको छ, किनकि धेरै विद्रोहहरूको मनोविज्ञान र रोजाइ बहिष्कृत सामाजिक समूहहरू छन्। बुझिहाल्नु यहाँहरूलाई होइन, जुन बहिष्कृत सामाजिक समूहमै तपाईँ विद्रोहहरू आन्दोलन भएका छन्, कम्युनिस्ट पार्टीले पनि त्यही रोजेको छ। दोस्रो, सरकारी सेवामा प्रवेश तथा राज्यको अन्य निकायमा सहभागिता समुदायगत सम्बन्धकै आधारमा त्यसको तपाईँको अवसर पाएको तथ्याङ्कले देखाउँछ।
अर्को हिन्दू तपाईँको वर्ण व्यवस्थाका सामाजिक हैसियत अनुसारै वर्गहरू तपाईँको चाहिँ सुधार हुने गरेका छन्। हेर्नु, उदाहरणको लागि अब त्यहाँ धेरै ठाउँमा मलाई यो कुरा प्रश्न गरे, एउटा बाहुनले मानव एकछिन लागि काठमाडौँमा यो लागू नहोला, कुनै दुर्गम गाउँमा मध्यपश्चिममा, पश्चिममा, मध्यपश्चिममा तराईमा एउटा बाहुनले, एउटा मगरले र एउटा मानव कामीले एउटा होटल व्यवसाय गर्ने भने ल भन्नुहोस् कसको धेरै होटल चल्ला त, कसको वर्ग छिटो चाहिँ वर्ग चाहिँ वृद्धि होला त, सुधार आउला त भन्दा पक्कै पनि बाहुन आउँछ होइन, त्यसपछि मगरकै आउला, त्यसपछि अब दलितको आउँछ। त्यसले गर्दा यो जातीय कारणले गर्दा अथवा वर्णश्रम कारणले गर्दा नै तपाईँको नेपालको सन्दर्भमा वर्गहरूको तपाईँको चाहिँ के भएको छ, तपाईँको निर्माण भएको छ र सुधार भएको छ। अर्को तपाईँको हिन्दू दर्शनकै तपाईँको चाहिँ अब जुन 1910 को कुरा गरेँ हामीले, त्यसकै कुनै न कुनै त्यो कम्युनिस्ट नेतृत्वलाई इन्फ्लुएन्स गरेको छ, त्यो कुनै न कुनै ढङ्गले त्यो देखिन्छ। अब त्यो भैँसी पूजा गरेको, हामीले दुनियाँ पूजा गरेको, कालो बोका काटेको, हामीले त्यो हेरेका छौँ, देखेका छौँ, त्यो सुनेका छौँ, पढेका छौँ। र यसले गर्दाखेरि मेरो चाहिँ यहाँहरूको लागि मेरो कन्क्लुजन चाहिँ अहिलेसम्म रिसर्चले के भन्छ भन्नुहुन्छ भने नेपालमा तपाईँको कम्युनिस्ट पहिचानको तपाईँको चाहिँ जति बहस आएको छ यसको सुरुवात राज्यकोले गर्यो, जो मुलुकी ऐन तपाईँको 1910 ले गर्यो, यसलाई राजनीतिक रूपमा सतहमा लिने काम कम्युनिस्ट पार्टीले गर्यो। र अहिले जति पनि जातीय क्षेत्रीय पार्टीहरू निर्माण भएका छन् तिनी सबै तपाईँको हिजोका कुनै न कुनै हिसाबले कम्युनिस्ट पार्टीमा योगदान गरेका आबद्ध भएका मान्छेहरू हुन्। चाहे अशोक राईको कुरा गर्नुहोस्, चाहे उपेन्द्र यादवको कुरा गर्नुहोस् होइन, चाहे तपाईँको गोरेबहादुर एमएसका कुरा गर्नुहोस् जनमुक्ति पार्टीका होइन, चाहे खम्बुवानका लिम्बनको कुरा गर्नुहोस्, ती सबै मान्छेको पृष्ठभूमि के देखिन्छ भन्दा हिजो उनीहरू कम्युनिस्ट पार्टी थिए र उनीहरूले के भन्छन् भन्दाखेरि कम्युनिस्ट पार्टीको नीति ठिक हुँदा हुँदै पनि नेतृत्वले गद्दारी गरेपछि हामी पलायन भयौँ, हामी विद्रोह गऱ्यौँ भन्ने कुरा गर्छन्। र रोल्पामा एउटा कुरा के एउटा इन्ट्रेस्टिङ कुरा म यहाँहरू सेयर गर्छु, के एउटा भयो भन्नुहुन्छ भने त्यहाँ कस्तो भयो अरे भन्नुहुन्छ भने कार्ल मार्क्सको फोटो देखाएर हाम्रो नेता यही हो भनेर देखाउँदा ए यिनी त मगर त रहेछन् है, बाहुन पो रहेछन् के हो भनेर, होइन होइन हाम्रो पनि छ नि निममा भन्दा त्यो माओको फोटो देखाएर अरू पनि छन् भनेर माओ ए ल हो यो त हाम्रै मान्छे रहेछ, ल हुनुपर्छ माओवादी भनेर माओको फोटो बाँडेर है माओवादी गराएको इतिहास मैले अथवा तथ्य मैले त्यहाँ पाएँ भने उनीहरूले। त्यसले गर्दा के छ भन्नुहुन्छ भने हामी जसले जसरी भने पनि कुनै न कुनै हिसाबले हामी आफ्नो समुदायगतसँग, आफ्नो वर्णसँग, आफ्नो तपाईँको भनौँ न एक प्रकारले जातीय नातासँग चाहिँ यो अन्तर्सम्बन्धित भएरै तपाईँको नेपालका कम्युनिस्ट पार्टीहरू चलेका छन्। त्यसले देखाउँछ कि पुष्पलालको चाहिँ नेतृत्व हुँदाखेरि सबै नेवार हुने, सबै आदिवासी जनजाति हुने, फेरि तपाईँको चाहिँ मनमोहनहरू आउँदा तपाईँ केशरजङ आउँदा सबै खस आर्य हुने होइन। यो तपाईँको यही कुराको चाहिँ तपाईँको प्रतिबिम्ब हो। र पुष्पलाललाई त्यति बेला चाहिँ मनमोहन अधिकारीले के भनेको रहेछ भन्नुहुन्छ भने मलाई रिसर्चकै बेला भन्नु कहाँ यस्तो कम्युनिस्ट पार्टी हुन्छ, यो त नेवारको पार्टी भयो भनेर पुष्पलालले कारवाही गरेर रहेछ। हेर्नुहोस्, उनले धेरै जातीय कुरा पनि गरे र उनी पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरे, 8 सालमा उनी तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने एउटा सम्मेलन गरेर महासचिव भए, 6 सालमा संस्थापक भए, 8 सालमा महासचिव भए सम्मेलनबाट। तर प्रथम राष्ट्रिय महाधिवेशनमा उनी तपाईँको पोलिट ब्युरोबाट उनी निकालेर उनी कारवाही परे। हेर्नुहोस्, तर उनी त्यही मान्छे के भने कहिले पनि फेरि हाम्रा नेताहरूले कहिले पनि यो पार्टी त कम्युनिस्ट पार्टी जस्तो भएन, बाहुन जस्तो भयो भनेर कहिले पनि भन्नु भएन। तर हाम्रो पुष्पलाललाई त्यो भन्नुभएको, पुष्पलाललाई त्यही भनेको भन्ने तपाईँको मेरो भोलि तपाईँहरूले मेरो रिसर्चमा तपाईँ त्यो पाउनुहुन्छ, मैले सबै उहाँहरूको अब कोट गरेको छु। त्यसले गर्दाखेरि नेपालको कम्युनिस्ट पार्टीमा जातीय प्रतिबिम्ब तपाईँको चाहिँ यो एकदमै एउटा चाहिँ सप्रमाण रूपमा चाहिँ मेरो रिसर्चले देखाउँछ। बाँकी त म रिसर्च गर्दैछु, मैले अझ टुङ्गाइसकेको छैन र यहाँ आइदिनु भयो, मलाई मार्टिन चौतारीले अवसर दिनुभयो, मार्टिन चौतारीले पनि धन्यवाद र सहभागी सबै मित्रहरूलाई धन्यवाद। तपाईँहरूको एकदम क्रिटिकल मैले चाहिँ अब सुझावको अपेक्षा गरेको छु, किनकि मैले अहिले लेख्दैछु डाटा।